नमस्कार, तपाईलाई स्वागत छ कार्यक्रम नीलकण्ठ संवादमा। आज पनि म कार्यक्रम प्रस्तोता रामकुमार थापा उपस्थित भइसकेको छु। तपाईँ यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्ज र हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com बाट संसारको जुनसुकै कुनाबाट एकैसाथ सुनिरहनु भएको छ। यो हो नीलकण्ठ संवाद। नीलकण्ठ संवादमा हामी भिन्न भिन्न विषयमा कुराकानी गर्छौँ। समग्र धादिङको समृद्धिको लागि, धादिङको विकासको लागि के गर्न सकिन्छ, हामी कहिले समसामयिक राजनीतिका, स्वास्थ्य, शिक्षा, कृषि लगायतका विषयमा कुराकानी गर्दै आइरहेका छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि एकजना अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। नेकपा एमालेका प्रभावशाली नेता, पूर्व सांसद खेमप्रसाद लोहनी सर आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। र आज हामी नेकपा एमाले के गरिरहेको छ, अहिले पार्टी सङ्गठनका हिसाबले, स्थानीय तहले गरेका कामका चाहिँ हिसाबले पनि उहाँहरूले के गरिरहनु भएको छ, अहिले का एमाले खेल्नुपर्ने भूमिकाहरू के छन् र जनताको समृद्धिको लागि, जनताको सुखको लागि, समृद्धिको लागि चाहिँ नेकपा एमाले के गर्न सक्छ भन्ने विषयमा कुराकानी गर्नको लागि हामीसँग हाम्रो स्टुडियोमा खेमप्रसाद लोहनी सर कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु, एकदम ठिक छ।
कसरी बितिरहेछन् दिनहरू चाहिँ?
ठिक छ। अब हामी सामाजिक काम गर्ने हो, सामाजिक कार्यकर्ता हौँ। हामी अब पार्टीको काम गर्छौँ। हामी निर्वाचित भएर रहेको बेलामा विकास निर्माण सरकारका विभिन्न तहमा रहेर काम गर्छौँ। निर्वाचित नभएको बेलामा प्रतिपक्षमा रहन्छौँ। हामी प्रतिपक्षमा बसेर आफ्नो पार्टी कमिटीहरूलाई व्यवस्थित गर्ने, पार्टी कमिटीलाई परिचालन गर्ने, पार्टीलाई जनताको हितमा, राष्ट्रको हितमा, विकास निर्माण र जनताको सुविधाको हितमा पार्टी कमिटीलाई परिचालन गर्ने काम गर्छौँ। विशेषतः अहिले चाहिँ सरकारको एउटा जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छौँ हामीले र आफ्नो पार्टीलाई व्यवस्थित गर्ने योजनामा हामी छौँ। हाम्रो पार्टी कमिटीलाई परिचालन गरेर बसिरहेका छौँ र हामी मिसन 84 भनेर एउटा योजनालाई अगाडि बढाउँदै, एउटा मिसनलाई, ध्येयलाई अगाडि बढाउँदै त्यसलाई पुरा गर्नको निम्ति हाम्रो पार्टी नेकपा एमालेका सम्पूर्ण कमिटीहरूलाई व्यवस्थित गर्ने, सशक्त बनाउने, परिचालन गर्ने काममा छौँ, यिनै काममा छौँ।
जस्तो यहाँ लामो समयदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ, होइन, पटक पटक निर्वाचित पनि हुनुभएको छ, जनताको सेवामा पनि खटिरहनु भएको छ।
हजुर, हो,
त्यो पदमा रहँदा र पदमा नरहँदा चाहिँ कतिको फरक हुँदो रहेछ?
केही फरक हुँदैन, उस्तै हो। हामी पदमा रह्यो भने पनि जनताको सेवा गर्ने हो, राष्ट्र निर्माण गर्ने हो। पदमा रहेको बेलामा अलि धेरै दौडधुप गर्नुपर्ने हुन्छ, किनभने पार्टी कमिटी पनि सञ्चालन गर्नुपर्ने अनि हामीले लिएको जुन सरकारी दायित्व जिम्मेवारी छ त्यो जिम्मेवारीलाई पुरा गर्नुपर्ने, अझ बढी खट्नुपर्ने। पदमा रहेको बेलामा कुनै निर्वाचित पदहरूमा हामी रहने भने त त्यति बेला भइहाल्छ, त्यो बेलामा पनि काम गर्छौँ। अनि पदमा नरहेको बेलामा पनि हामी राजनैतिक कार्यकर्ता, हाम्रो पार्टी कार्यकर्ता, सामाजिक कार्यकर्ता, सामाजिक अभियन्ता भएको कारणले हाम्रो साथमा जनताले धेरै विश्वास गर्नुभएको छ, जिम्मेवारीहरू दिनुभएको छ। त्यो जिम्मेवारी पुरा गर्नको लागि पनि हामीले गरिरहन्छौँ, काम गर्छौँ। हामी सबै जति बेला पनि हामी, मलाई त केही फरक लाग्दैन, पदमा भएको बेलामा पनि नभएको बेलामा जनताको काम गर्छौँ।
भनेको जनताकै काम गर्ने हो, देशकै लागि काम गर्ने हो।
अब पार्टीको काम, पार्टी कमिटीलाई परिचालन गर्ने काम हामी चाहिँ यो बेलामा गर्छौँ। पदमा, निर्वाचित पदहरूमा रहेको बेलामा अझ बढी अरू कामहरू पनि गर्छौँ, जति बेला सक्रिय हुन्छौँ।
जस्तो नेकपा एमाले समृद्धिको लागि सङ्कल्प यात्रा सम्पन्न गरिसकेका छ।
हजुर, हो,
तपाईँ कार्यक्षेत्रको लागि सिन्धुलीको इन्चार्ज भएर पनि खटिरहनु भएको छ।
हजुर।
वास्तवमा यो नेकपा एमालेको यो समृद्धिको लागि सङ्कल्प यात्रा किन गरेको? जनतामा छ या देखा आउँछ या अझै पनि छ भनेर देखाउन कि के गर्नको लागि?
हामीले खास गरी राष्ट्र, यो पनि राष्ट्र निर्माणकै एउटा हिस्सा हो, समृद्धिका लागि सङ्कल्प यात्रा। हामीले बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङ पूर्वमा त्यहाँसम्मको मध्य पहाडी लोकमार्गको झन्डै त्यो 1879 किलोमिटर छ, त्यो यात्रा हामीले पुरा गऱ्यौँ। र त्यो यात्राको क्रममा के थियो भने पहाडमा हाम्रो देशको भूगोल त पहाड, हिमाल छ, पहाड छ, तराई छ, बेसीहरू छन् र यो पहाडी क्षेत्रमा असङ्ख्य सम्भावनाहरू छन्। तर यो पहाडी क्षेत्र बिस्तारै पछाडि परेर पहाडी क्षेत्रको जनताहरू चाहिँ बसाइँ सर्दै जाने, पहाड खाली हुने अहिले तथ्याङ्कले त्यही देखाइरहेको छ र घट्दो छ, पहाडी क्षेत्रको जनसङ्ख्या घट्दो छ। पहाडमा विकास निर्माणका कामहरू चाहिँ सञ्चालित छन्, भइरहेको छ, पुरा गर्न बाँकी छ कामहरू छन्। सडकहरू, बिजुली बत्ती, खानेपानी, सिँचाइ, अरू कृषि उत्पादनका कामहरू पनि केही सुरुवात भएका छन्, सेवामूलक कामहरू पनि छ, त्यहाँ भएको छ ती व्यवस्थाहरू पहाडमा। तर मान्छेहरूको बसाइँ सराई चाहिँ के भने तल बेसीमा, अब त्यस पछाडि सदरमुकामको केन्द्रमा, काठमाडौँमा, चितवनमा, ठुला पोखरामा, ठुला सहरमा, अझै तराईमा झर्ने कामहरू छन्।
सुविधा सम्पन्न सहरमा
त्यसकारण पहाड त सम्भावनाको हाम्रो देशको सुन्दरता र यो गहना भनेकै, सम्पत्ति भनेकै त्यो चाहिँ पहाड हो कि। अनि यो पहाडलाई हामीले व्यवस्थित गर्न सक्छौँ। त्यहाँ हामीले फलफुल तरकारीहरू, फलफुलहरू चाहिँ उत्पादन गर्न सक्छौँ, जडीबुटी उत्पादन गर्न सक्छौँ, वन्यजन्तु र वन्य पैदावार उत्पादन गर्न सक्छौँ। त्यही पहाडसँग त्यसको काखमा भएको बेसीमा त्यहाँ हामीले चाहिँ एकदम राम्रो बेसीमा अन्य उत्पादनहरू गरेर जान सक्छौँ। पहाड असाध्यै सम्भावनाको खानी हो त्यो है, हाम्रो स्रोत साधन सम्पत्तिको खानी हो। तर त्यो पहाडको परिचालन हुन सकेन। त्यसकारण पहाडलाई जगाउनको लागि, पहाडलाई बिउझाउनको लागि, पहाडलाई जागरण ल्याउनको लागि, राइट तपाईँले भने जस्तै उज्यालो ल्याउनको लागि, पहाडलाई आकर्षणको केन्द्र बनाउनको लागि, अझ पहाड त सबभन्दा बढी त तपाईँलाई पर्यटनको केन्द्र हो नि।
दियो बाल्नको लागि भनौँ न उज्यालो
पर्यटनको लागि हाइकिङ, ट्रेकिङ, माउन्टेनियरिङ भन्दै मान्छेहरू चाहिँ एकदमै धेरै अहिले नेपालीहरू पनि जान थालिसकेका छन्, विदेशीहरू पनि आउँछन् र असाध्यै सौन्दर्य ठाउँ हो। जलस्रोतको पनि त्यस्तै खानी हो पहाड भनेको र सम्भावनै सम्भावना भएको त्यो चाहिँ एउटा चाहिँ असाध्यै धनी सम्पन्न ठाउँ हो पहाड। तर त्यो ठाउँको परिचालन पनि भएन, त्यसलाई परिचालन गर्नु पर्यो। पहाडलाई तपाईँले भने जस्तै उज्यालो बनाउनको लागि हाम्रो यो यात्रा समृद्धिका लागि सङ्कल्प यात्रा भनेर भन्यौँ। त्यसको कारण हाम्रो नेकपा एमाले पहाडमा बस्नुहुने जनसमुदायसँग अन्तर्क्रिया पनि गर्ने, भेटघाट गर्ने, त्यहाँको अवस्था के छ राम्रो जानकारीहरू लिने र भोलि त्यहाँ के के सम्भावनाहरू छन् र हामी सरकारमा रहेको अवस्थामा जति बेला पनि सरकारमा हामी जान सक्छौँ। त्यसकारण सरकारमा रहेको बेलामा पहाडलाई सम्पन्न गर्नको लागि, समृद्ध बनाउनको लागि के कस्ता योजनाहरू सञ्चालन गर्नुपर्छ त्यसको अवलोकन, अनुगमन, त्यसको लागि पनि हामीले यो यात्रा गरेका हौँ र पहाडलाई माथि उठाउनको लागि हामीले यो यात्रा गरेका छौँ। र अर्को विषय मध्य पहाडी लोकमार्ग, त्यसको बजेट, त्यसको कार्यक्रम अगाडि बढाएको नेकपा एमालेको सरकार भएको बेलामा, केपी ओलीको सरकार भएको बेलामा नै हामीले त्यो मध्य पहाडी लोकमार्गको रेखाङ्कन गरेर त्यो लोकमार्गको कार्यक्रम, बजेट र हामीले 5 वर्षमा केपी ओलीको, नेकपा एमालेको अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुभएको बेलामा 5 वर्षमा पुष्पलाल मध्य पहाडी लोकमार्ग सम्पन्न गरिसक्ने योजनाका साथ कार्यान्वयन अगाडि बढाएको थियो। अनि त्यो कार्यान्वयन कहाँ कहाँ के के हो भनेर त्यसको अवलोकन पनि गर्नुपर्ने। तर अब स्थिति के छ भने कति ठाउँमा ट्र्याक जोडिएको छैन, झन्डै 100 किलोमिटर जति ठाउँ ठाउँ खण्ड खण्ड गरेर ट्र्याक जोड्न नै बाँकी छ।
अलि ट्र्याक जोड्नै बाँकी छ,
धादिङकै नै कटुन्जेदेखि खहरेसम्मको ट्र्याक जोडिएको छैन नि, त्यो बिचमा त्यहाँ छ, पुल छैन, यी समस्याहरू छन् र त्यो सडकहरू पक्की बनेका छैनन्, कच्ची सडक त बनेको छ, पक्की बनेका छैनन्, त्यस्तो अवस्था छ।
त्यो त विवादै विवाद भएर रोक्या हो।
त्यसकारण यो 5 वर्षमा कम्प्लिट गर्ने भनेर हामीले बजेट विन्यास गरेर गरेको। अब यो अहिलेको गठबन्धन सरकार छ, उहाँहरूलाई मतलबै छैन, वास्तै गर्नुहुन्न। र त्यहाँको यो मध्य पहाडी लोकमार्गको कामलाई व्यवस्थित गर्ने, सरकारलाई पनि घचघच्याउने, हामीले पछि के गर्नु, अन्तर्क्रिया गर्ने र भविष्यमा हामीले के गर्नुपर्ने छ त्यसको लागि चाहिँ अहिलेदेखि नै सोच बनाइराख्ने, त्यो उद्देश्यका साथ हामीले यो चाहिँ समृद्धिका लागि सङ्कल्प यात्रा मध्य पहाडी लोकमार्गको हामीले सम्पन्न गरेका छौँ।
जनतामाझ पनि अन्तर्क्रिया गर्ने। जस्तो धादिङमा चाहिँ हुन त पहिलेदेखि नै नेकपा एमाले बलियो भएको जिल्ला हो, यद्यपि निर्वाचनमा गठबन्धन भयो, त्यो पराजय हुनु र अर्को विजयी हुनु भनेको प्राविधिक कुराहरू हुन्, त्यो स्वाभाविकै होला।
हजुर हजुर हजुर,
अहिले चाहिँ एमालेको अवस्था कस्तो छ? अलिकति कार्यकर्ता माझमा विचलन आयो र नेकपा एमालेमा?
त्यस्तो छैन। नेकपा एमालेको कार्यकर्ताहरू सबै उत्साहित हुनुहुन्छ। अब यो दलीय व्यवस्थामा हामीले दलीय व्यवस्थामा संविधानले गरेको प्रबन्ध, संविधान बमोजिमको निर्वाचन ऐन कानुनमा भएका प्रबन्धहरूलाई हामीले पालना गर्नुपर्छ। नेकपा एमाले प्रतिपक्षमा छ, सरकारमा छैन। अहिले स्थानीय सरकारमा नै थोरै ठाउँमा छ, हामी सङ्घीय र प्रदेश सरकारमा हामी छैनौँ। त्यसको कारण गठबन्धन भन्ने कुरा त हामीले बुझेकै छौँ। यति बेला नेकपा एमाले जनताले भोट दिएको जनताको रोजाइको पहिलो पार्टी, सबभन्दा बढी जनताको भोट पाएको पार्टी नेकपा एमाले नै हो।
पपुलर
हामीले अरू दलहरूले भन्दा 1 लाख बढी भोट ल्याएका छौँ, 1 लाख बढी भोट छ हाम्रो।
अरूको जोड्दाखेरि पनि।
अन्य ठुला दलहरूले भन्दा, अन्य दलहरूले भन्दा नेकपा एमाले नै पहिलो दल हो। त्यसकारण भोलिको सरकारको सम्भावना नेकपा एमालेकै हो। दलीय व्यवस्थामा गठबन्धन भयो, गठबन्धन भइसकेपछि अब 5-7वटा 10वटा दल एकातिर अनि नेकपा एमाले एकातिर भएपछि त धेरैवटा दल त्यो सानातिना खुद्रा मसिना दलहरू मिल्दा पनि नेकपा एमालेलाई निर्वाचनमा उनीहरूले पराजित गरे, निर्वाचनमा गएका छन्। त्यो दलले निर्वाचन क्षेत्रबाट पाएको छ 6000 भोट, त्यो दलको आफ्नो भोट समानुपातिकमा 6000 छ, तर उसले 36,000 भोट लिएर आएर जितेको देखाउँछ। यस्तै नै हो परिणाम भनेको त यस्तै देखिएको छ। त्यो त गठबन्धनका कारणले मात्रै भएको हो। गठबन्धन सधैँभरि भइरहँदैन, गठबन्धनले देश अगाडि बढ्दैन। लोकतन्त्रको मर्म गठबन्धन होइन, लोकतन्त्रको मर्म दलीय प्रतिस्पर्धा हो, बहुदलीय प्रतिस्पर्धा हो। त्यसकारण बहुदल नहुने एउटै दल बनाइदिए भइहाल्थ्यो नि, गठबन्धन गर्ने त्यो 10वटा दलको दलै एउटै बनायो हुन्थ्यो। उहाँहरू त्यस्तो गर्नुहुन्न र गठबन्धन गरेर निर्वाचनमा आउनुभएको छ। अब संविधानले त्यही कुरा देखाइरहेछ, सधैँभरि त्यस्तो पनि हुँदैन। र अब गठबन्धनका कारण देश अगाडि बढ्दैन, देश सखाप हुन्छ, समाप्त हुन्छ। देशका कुनै विकास निर्माण, अहिलेको जति पनि आर्थिक समस्या छ, बेरोजगारको समस्या छ, युवाहरूको समस्या छ, विदेश पलायनको समस्या छ, विकास निर्माणका कामहरू अगाडि बढ्न नसक्ने, विकासका कार्यक्रमहरू अगाडि बढ्न नसक्ने, बजेट खर्च गर्न नसक्ने, यो अराजकता कुशासनको अवस्था छ, यो सबै कारण गठबन्धनको कारण हो। अनि गठबन्धन रहेपछि यसले केही देशलाई अगाडि बढाउन सक्दैन, खोक्रो बनाउँछ नि गठबन्धनलाई त।
तर उहाँले समृद्धि गरेका छौँ हामीले त, फेरि चाहिँ हेर्नु होला नि उहाँको वर्ष दिन गरेको कामको, यहाँ गऱ्यौँ त्यहाँ गऱ्यौँ,
स्वार्थै स्वार्थ, के को समृद्ध केही त अब त्यो कस्तो भने गठबन्धनले समाज अगाडि बढ्दैन। यसले कस्तो भने यसले निर्वाह गर्ने मात्रै हो, आफ्नो कुर्सी जोगाउने मात्रै हो। समृद्धिका कार्यक्रम नै केही अगाडि बढाएको छैन। खोइ त त्यसो भएदेखि हाम्रा सडकहरू, हामी सरकारमा रहेको बेलामा पहिला बनेका सडक, ती कच्ची सडक कुनै ठाउँमा पिच हुन सकिरहेको छैन। अहिले त्यहाँ बाँकी रहेका ट्र्याकहरू कहीँ जोडिरहेको छैन, नयाँ योजना आयोजनाहरू कहीँ सञ्चालित भइरहेका छैनन्, त्यस्तो देखिएको छैन। अनि न आर्थिक वृद्धि भएको छ, न रोजगारीमा वृद्धि भएको छ, के भएको छ? त्यो रेमिटेन्स आउने भन्दा बाहेक रेमिटेन्स त बाहिर गएका युवाहरूले नेपाल पठाएका छन्, त्योभन्दा अरू के भएको छ?
रगत बेचेर आएको पैसा हो, पसिना बेचेर आएको पैसा हो।
हो, रगत पसिना त्यो पनि विदेशमा बेचेर आएको पैसा, त्योभन्दा बाहेक अरू केही छैन। वृद्धि त तथ्याङ्कले देखाउनु पर्यो नि, सूचकहरूले बताउनु पर्यो नि, त्यस्तो छैन। हरेक सूचकहरूले नेपालको अवस्था दुर्दशाको अवस्था बनिरहेको छ। अहिले 2500
तर प्रतिपक्षको भूमिका त यहाँनिर हो नि, यहाँ जनतामा जाने, यो भएन त्यो भएन,
प्रतिपक्ष हामीले त्यही त हो, हामीले तपाईँले अघि मैले भने जस्तै हामीले जुन यो समृद्धिका लागि सङ्कल्प यात्रा गऱ्यौँ, त्यहाँ जनजागरणकै लागि गरेको। हामी फेरि अन्य कार्यक्रमहरू पनि लिएर आउँछौँ, हामीले जनताको बिचमा जाने, कार्यकर्ताको बिचमा जाने पनि गर्छौँ र हामी संसदभित्र रहेर त्यो प्रदेशको संसदमा, सङ्घको संसदमा पनि हामीले जनताको आवाज हामीले उठाइरहेका छौँ, राष्ट्र निर्माणको आवाज उठाइरहेका छौँ, लुटपाटको विरुद्धमा, स्वार्थको विरुद्धमा, गठबन्धनले गरेको बर्बादीको विरुद्धमा, देशलाई समाप्त पारी खोक्रो पारिरहेको यो विषयको विरुद्धमा त हामीले आवाज उठाइरहेका छौँ। हामी संसदमा बहुमतमा छैनौँ, हामी अल्पमतमा छौँ। अब निर्णय उहाँहरूले गर्नुहुन्छ। लोकतन्त्रको दुर्गुण भने त त्यही हो।
तर आवाज उठाउन छोडेको छैन,
लोकतन्त्रको दुर्गुण भने त कस्तो, बहुमतको तानाशाहीलाई, बहुमतको निरङ्कुशतालाई पनि त्यसलाई कानुनी रूपमा सदर हुन्छ।
सदर हुन्छ।
तर हामी त्यसलाई बदर गर्नको निम्ति हामीले निर्वाचनमा जान्छौँ। हामी अर्को निर्वाचन पछि पर्खिरहेका छौँ। त्यसकारण नेकपा एमाले प्रतिपक्षीको भूमिका के हो, सरकारमा रहेको बेलामा के गर्ने हो त्यो पनि बुझेको छ। हामी राम्रो काम गर्छौँ। हामी प्रतिपक्षमा रहेको बेलामा सरकारमा रहनेहरूलाई खबरदारी गर्छौँ, प्रतिपक्षको भूमिका खेल्छौँ, उहाँहरूले गरेका नराम्रा कामहरूको विरोध गर्छौँ, जनतामा जान्छौँ, जनजागरण पैदा गर्ने गर्छौँ। अर्को निर्वाचन हामीले पर्खिन्छौँ र अर्को निर्वाचनमा बहुमत लिएर आएर जनताको जनपक्षको सरकार हामी बनाएर देखाउँछौँ। त्यसकारण हामीले मिसन 84 भनेर पर्खिरहेका छौँ। 84को निर्वाचनलाई 2084मा हुने निर्वाचनहरूलाई हामीले पर्खिरहेका छौँ, त्यसको तयारीमा छौँ। हाम्रो सबै कार्यकर्ता साथीहरू उत्साहित हुनुहुन्छ। तपाईँले देखिहाल्नुभयो भने त त्यो खाली भएको पहाडी क्षेत्रकोमा पनि हाम्रो पार्टीको अध्यक्ष त्यो समृद्धिको लागि यात्रामा चाहिँ हामी मध्य पहाडी लोकमार्गको यात्रामा हजारौं हजार जनताहरूको चाहिँ उपस्थिति थियो। बालबालिकाहरू र वृद्ध 90-95 वर्षको बाआमाहरू पनि राति 10 बजीसम्म पनि केपी ओलीलाई स्वागत गर्नको निम्ति कुरेर बस्नुभएको थियो।
कुरेर बसिरहनु भएको थियो।
ठाउँ ठाउँमा हामीले सभाहरू गऱ्यौँ, भेटघाटहरू गऱ्यौँ, जनताका कुराहरू सुन्ने काम गऱ्यौँ। हाम्रो लोकप्रियता कस्तो छ, जनताको विश्वास के छ भन्ने कुरा प्रमाणित भएको छ नि। व्यापक जनताहरूको उपस्थिति त्यो ठाउँमा थियो र एक ढङ्गले त्यो कार्यक्रममा अन्य राजनीतिक दलहरूमा आस्था राख्ने साथीहरू पनि आउनुभएको थियो। उहाँहरू नेकपा एमालेका नेताहरूसँग भेटघाट गर्नको लागि, एमालेको अध्यक्ष केपी ओलीसँग भेटघाट गर्नको लागि जनताको, सामाजिक कार्यकर्ताको, अभियन्ताहरूको, अन्य दलका साथीहरूको सबैको व्यापक सहभागिता थियो। त्यसले देखाइहाल्यो नि नेकपा एमालेको लोकप्रियता के छ भन्ने कुराहरू सभाले पनि देखायो, भेटघाटले पनि देखायो, गरिरहेको छ।
सूचक राम्रै छ।
अहिले हामी आफ्नो तयारीमा छौँ। हाम्रो लोकप्रियतामा, हाम्रो उत्साहमा कुनै कमी छैन, बढोत्तरी।
जस्तो हजुरले भन्नुभएको छ मिसन 84, मैले यही स्टुडियोमा चाहिँ एकजना चाहिँ पार्टीका नेतासँग कुराकानी गर्दा एमाले हाम्रो कपी गरेको हो, पहिला त त्यो त हाम्रो हो, उहाँहरूले हामीले चाहिँ गऱ्यौँ, उहाँहरूले कपी गर्नुभयो भनेर भन्नुभएको थियो यही स्टुडियोबाट यहीँ बसेर।
हजुर हजुर,
त्यस्तो हो र?
त्यस्तो होइन, हामीले अरू कसैको कपी गर्नु पर्दैन। त्यो हामी आफ्नो के कार्यक्रम गर्ने हो त्यसको मोडल हामी आफै बनाउन सक्छौँ, ती कार्यक्रम हामी निर्माण गर्न सक्छौँ। नयाँ नयाँ राष्ट्र निर्माणका उपायहरू, कार्यक्रमहरू, आकर्षक खालका चाहिँ नाराहरू, योजनाहरू हामी ल्याउन सकिहाल्छौँ नि। मलाई त कसले भन्नुभयो थाहा छैन, तर त्यो हामीले अलिकति अगाडि हामीले गत वर्षको फागुन चैतमा त्यो बेलामा हामीले मिसन ग्रासरुट भनेर कार्यक्रम सञ्चालन गरेका थियौँ।
एमालेकै त्यो मिसन हो।
हामी गरिरहन्छौँ बेला बेलामा। त्योभन्दा पछाडि हामीले पार्टीको वार्षिक योजना तयारीको कार्यक्रम भनेर हामीले गऱ्यौँ। अभियान नै हामीले चलाउँछौँ, वार्षिक कार्य योजना तयारीको अभियान भनेर हामीले गरेका छौँ। त्यही कार्ययोजना तयारीको अभियानभित्र नै हामीले समृद्धिको यात्रा हामीले राखेका थियौँ। अब त्यो यात्राको एउटा अभियान सञ्चालन गऱ्यौँ र हामी 84सम्मको लागि, मलाई चाहिँ थाहा छैन अरू कसले भन्नुभयो त्यो त अब मैले किन लिउँ, मलाई थाहा छैन। हाम्रो पार्टीले आफै राखेको हो मिसन 84को जुन हाम्रो चाहिँ त्यो कार्यक्रम छ, योजना छ, त्यो नारा हो हाम्रो, त्यो स्लोगन हो, त्यो चाहिँ मिसन 84 भनेर 84लाई पुरा गर्नको लागि हामीले बिचमा के के कार्यक्रमहरू गर्नेछौँ भनेर 84को ध्येय पुरा गर्नको निम्ति हामीले अरू क्रियाकलापहरू बिचमा गरेर जानेछौँ। त्यो हामीले राखेको। कोही कसैले भन्नुभयो होला यो देशको योजनाबद्ध विकासको, ग्रामीण विकासको, सुशासनको, जनतालाई समृद्धि बनाउने कार्यक्रमको त त्यसको नमुना दिने काम त नेकपा एमाले गरेको हो। देशको समृद्धिको हामीले आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम हामीले बनायो नि 51 सालमा, र जति बेला हामी सरकारमा पुगेका थियौँ 900को कार्यक्रम हामीले बनाएको कार्यक्रम। यस्तै कार्यक्रमहरू बनाउँदै बनाउँदै हामी आएका छौँ। हामीले कसैको देखासिकी गर्नु पर्दैन, हामी आफै सक्षम छौँ, आफै गरिरहेका छौँ। कसैले भन्नुभयो होला, खै के के भन्नुभयो।
जस्तो के भन्छ, के भन्छन् भने तपाईँले सुन्नुभयो होला होइन, केही पार्टीका नेताहरूले पनि के को मिसन 84, यो चुनाव जित्ने बहाना मात्रै हो, अहिले काम गरे हुन्छ नि, नागरिकहरू अहिले समस्यामा छन्, बाटो बनेका छैनन्, पुल बनेका छैनन् भनेर पनि भनेको देखिन्छ।
हजुर, त्यसको लागि त्यो त हामी त आवाज उठाउने हो नि।
यो त्यस्तो हो?
हाम्रा साथीहरू जुन ठाउँमा निर्णय गर्ने ठाउँमा हुनुहुन्छ, निर्णय गर्नुहोस् भनेर हामीले भन्छौँ। बहुमतको ठाउँ पुगेको ठाउँमा बहुमतले पनि निर्णय गर्नुहुन्छ। तर अब हामी सरकारमा नरहेको बेलामा त हामीले त प्रतिपक्षले आवाज उठाउने नै हो, सरकारलाई दबाब दिने हो, ठाउँ देखाइदिने हो, यो काम गर्नुहोस् भनेर सरकारलाई भन्ने हो।
दिने ठाउँमा छैन।
हामीले गरिरहेका छौँ। अब हामी त्यही गर्नको लागि, यिनै कामहरू विकास निर्माणको काम गर्नको लागि त हामी सरकारमा जानुपर्छ, सङ्घीय सरकारमा, प्रदेशमा र स्थानीय तहको सरकारमा हामी पुग्नुपर्छ। त्यो सरकार त निर्वाचनले नै निश्चित गर्छ सरकारको विषय, र त्यो निर्वाचनलाई हामीले समृद्धिको पक्षमा, जनताको पक्षमा, राष्ट्र निर्माणको पक्षमा ल्याउनको लागि नेकपा एमालेलाई राष्ट्रिय शक्तिको रूपमा निर्माण गर्नुपर्छ। एमाले निर्वाचन जित्नुपर्छ। एमाले निर्वाचन जित्यो भने नै देशको सूचकहरू आउँछ। अहिले नै युवाहरूको भन्नुहोस्, एमाले निर्वाचन जितेर एमाले सरकारमा भएको बेलामा औद्योगिक वातावरणहरू बनेको थियो। उद्योग धन्दाहरू सब पलायन भएको अवस्थामा औद्योगिक सम्मेलन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका सम्मेलन गरेर उद्योग व्यवसायीहरूलाई चाहिँ एउटा वातावरण दिने काम गरे, उत्साहित बन्ने कामहरू भएको थियो। एमाले सरकारमा जाने बित्तिकै सेयर बजारमा एमालेको अर्थमन्त्री हुने बित्तिकै सेयर बजारको सूचक चाहिँ अलिकति सुधारको अवस्थामा आउने देखिन्थ्यो।
एमाले सरकारमा जाने बित्तिकै विदेशमा पलायन हुने, विदेश जाने जुन युवाहरू छन् त्यो सङ्ख्या घटेर देशमा नै रोजगारीहरू गर्ने, उद्योग व्यवसाय गर्ने त्यो क्रम अलिकति बढेको थियो। तर जब बढ्छ त्यो त सूचकले देखाउँछ नि, तथ्याङ्कले देखाउँछ नि, हामीले भन्ने कुराहरू भएन, मुखले मात्रै भन्ने होइन, तथ्याङ्कले प्रमाण गरेर देखाउने कुराहरू हो।
परिणामले देखाउँछ।
त्यो अवस्था थियो। जब एमाले सरकारबाट घट्यो अनि बिस्तारै अर्थतन्त्रको सूचकहरू पनि तल झर्ने कामहरू गरिरहेको छ, महँगी बढ्ने काम गरिरहेको छ, विदेशमा जाने युवाहरू निराश भएर विदेश पलायन हुने त्यो सङ्ख्या त एयरपोर्टमा गएर हेरे भइहाल्छ नि त, त्यहाँ अध्यागमनको रेकर्ड हेरे भइहाल्छ।
1800 देखि 2200 जनाको चाहिँ दैनिक हिँडिरहेका छन्।
अब त्यो सङ्ख्या चाहिँ बढ्दै जाने, विदेश जानेको सङ्ख्या बढ्दै जाने भइरहेको छ, विकास खर्च गर्न नसकिरहेको अवस्था छ। यो सबै कुरा त केले हो भने यो त अव्यवस्थाले हो नि, कुशासनले हो नि। त्यो कुशासन गठबन्धनले गरिरहेछ। गठबन्धन सधैँभरि टिक्दैन, हामीलाई सबै कुरा थाहा छ।
उहाँहरू त अझै 3.5 वर्ष त हामी लिएर जान्छौँ, सँगै छौँ, 5 वर्ष त पुरै हामी यो भनिरहनु भएको छ।
गठबन्धनले स्वार्थका लागि गर्छन्, त्यसकारण हामीले मिसन 84 भनिरहेका छन्। उहाँहरूले गर्नु हो भने मिसन 84सम्म गठबन्धनले देशलाई लुटिरहेको, बर्बाद गरिरहेको, युवाहरूलाई विदेश पलायन बनाइरहेको, निराशा जगाइरहेको, राजनैतिक क्षेत्रको बदनाम गरिरहेको, यो सबै कारण गठबन्धनको कारण, स्वार्थको कारण, लुटपाटको कारण, अव्यवस्थाको कारण, गठबन्धनले गरेको कुशासनको कारण, भ्रष्टाचारको कारण। तपाईँले देख्नु भएको छैन गठबन्धनको माथिल्लो तहमा शीर्ष स्थानमा बसेका ती खानदानी, गठबन्धनको खानदानी परिवारका मान्छेहरू भ्रष्टाचारमा छन्। ऊ त्यो एनसेलको लुटपाटमा, एनसेलको कमिसनको काण्डमा त्यहाँ देखिरहेको छ। अनि केही नभए मानव तस्करीको काण्डमा उनीहरू देखिरहेका छन्, भुटानी शरणार्थीको।
हामीले समात्यौँ, हाम्रो पालामा समात्यौँ भनिरहेको छ नि त, एमालेको पालामा केही भएन, आफूले गरे भनिरहेको छन्।
हामीले देख्यौँ के को त्यो त त्यही हो, प्रतिपक्षले आवाज उठाउँदा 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 के को समाउने नि, एउटा त्यसको चाहिँ छानबिन आयोग बनाऊ, कारवाही गऱ्यौँ भन्ने भन्दाखेरि गर्नुहुन्न। अब त्यस पछाडि गठबन्धनको कारण सुन तस्करी देख्नुभयो नि, सुन तस्करीको लागि त्यो भेप भन्ने चुरोट ल्याउँदो रहेछ, त्यसको लागि गठबन्धनका शीर्ष नेताहरूको परिवारहरू संलग्न भएको, पटक पटक उहाँहरूले फोन गरेको, अनि उहाँहरूको चाहिँ सँगै बसेर खाने, सधैँ सम्पर्कमा हुने, नातापाता जोडिने, बिहान दिउँसो सधैँ एकै ठाउँमा किचन क्याबिनेटभित्र बस्ने मान्छेहरू, उहाँहरूले सुनको तस्करी गरिरहेको होइन।
सयौँ पटक फोन हुने,
गठबन्धनको काम त तस्करी गर्ने, भ्रष्टाचार गर्ने, कमिसन गर्ने, त्यो सबै गठबन्धनको माथिल्लो तहमा अहिले जो जो कुन कुन पार्टीमा हुनुहुन्छ होइन, त्यो त बाहिर ओपन आएको कुराहरू छन्, उहाँहरूले गरिरहनु भएको छ।
लुकाउनु पर्ने कुरै छैन।
उहाँहरू गठबन्धनको हालीमुहाली जसले सम्हाल्नु भएको छ, उच्च तहमा हुनुहुन्छ गठबन्धनको, त्यो उहाँहरूले नै सुन तस्करी पनि उहाँहरूले गर्नुभएको छ, मानव तस्करी पनि उहाँहरूले गर्नुभएको छ, अब त्यस पछाडि भ्रष्टाचार पनि उहाँहरूले गरिरहनु भएको छ। आफ्ना केही आसेपासेहरूलाई पाल्नको निम्ति कुशासन र भ्रष्टाचार, यो सबै कामहरू उहाँहरूले गरिरहनु भएको छ। हामी त यो लिएर आउँछौँ। यो प्रतिपक्षले उठाएको कारणले हामीले संसदमा पनि आवाज उठाएका छौँ, जनताको बिचमा पनि आवाज उठाएका छौँ, खोजी गरेका छौँ। लुकाउनु खोज्नुहुन्छ उहाँहरू, हामी खोज्दै खोज्दै त्यसलाई जनताको बिचमा ल्याउने काम गरिरहेका छौँ। हामी गर्छौँ, अहिले पनि खबरदारी पनि गर्छौँ। हामी अल्पमतमा भएपछि यही हो नि, मैले अघि भने नि, बहुमतले निर्णय गर्छ। उहाँहरू बसेर मजाले लुटेर एकदम आनन्दसँग चाहिँ सन्चो मानेर लुट्ने काम उहाँहरूले गरिरहनु भएको छ। तर हामीले त्यसको विरोध हामीले गरिरहेका छौँ, खबरदारी गर्छौँ, हामी तयारी गर्छौँ, हामी निर्वाचनलाई पर्खिन्छौँ। त्यसकारण हामीले 2084 भनिरहेका छौँ। हामीले मिसन 84मा जनतालाई सजग गराउने कामहरू, जनतालाई उनीहरूले जति गठबन्धन गरे पनि त्यो गठबन्धनले जित्न नसक्ने, जनताहरू सचेत रहने, सजग रहने त्यो परिस्थिति सिर्जना गर्छौँ। हाम्रो पार्टीलाई व्यवस्थित गर्छौँ, पार्टी पङ्क्तिलाई एकताबद्ध गर्छौँ, हामी निर्वाचन जित्छौँ। हामी ढुक्कसँग आफ्नो तयारीमा अगाडि बढिरहेछौँ, यसमा कुनै शङ्का छैन।
जस्तो खेम सर,
गठबन्धनले बर्बाद गर्छ, बर्बादीको एक्सपोज गर्छौँ, त्यो एक्सपोजबाट जनतालाई सचेत गराउँछौँ। हामी आवश्यक आफ्ना अन्य तयारीमा पनि आफ्नो पार्टीको आन्तरिक व्यवस्थापनमा पनि हामी लाग्छौँ। निर्वाचनमा जित्छौँ, निर्वाचन जितेर आउँछौँ। हामीले पर्खिनुपर्छ, अब 3 वर्ष पर्खिनुपर्छ, त्यति कुरा मात्रै हो।
केही समय अझै वेट गर्नुपर्छ। जस्तो के छ भने जनताहरूमा एउटा छाप के छ भने अहिले तपाईँ होइन एउटा पार्टीको नाम लियौँ, उहाँहरूमा आएको मत भने चाहिँ दलहरूप्रतिको वितृष्णा नै होला। उहाँ सङ्गठन नभए हुँदाखेरि त्यति मत आयो।
हजुर,
जस्तो के देखिन्छ गाउँतिर गयो भने आफू सरकारमा हुँदा केही नगर्ने र अर्को सरकारमा गएपछि यो नै गरेन त्यो नै गरेन भने र आफ्नै पालामा चाहिँ के भयो त भनेर पनि प्रश्न गर्छन् नि त।
गर्छन्, त्यो गर्छन्, त्यो एकदम स्वाभाविक हो। अब यो राजनीतिक दलहरूलाई एकै ठाउँमा लिएर आउने कोसिस पनि गर्छन्, तर तपाईँ गठबन्धनमा रहेका राजनैतिक दल र नेकपा एमाले एकै होइन।
नेकपा एमाले सरकारमा जाने बित्तिकै हामीसँग त योजनाबद्ध सोच छ, दृष्टिकोण छ, उद्देश्य छ राष्ट्र निर्माण गर्ने। हाम्रो पार्टीको अध्यक्ष केपी ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हो, यसलाई पुरा गर्नुपर्छ भन्नुभएको छ। के हो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा भने हाम्रो संविधानले समाजवाद उन्मुख अर्थव्यवस्था, समाजवाद उन्मुख सामाजिक व्यवस्था अगाडि बढाउनुपर्छ भनेर समाजवादको मेन विषयलाई, प्रमुख विषयलाई हाम्रो संविधानले अङ्गीकार गरेको छ। समाजवादका आवश्यक प्रबन्धहरू मिलाउनको लागि, समाजवाद स्थापना गर्नको लागि आवश्यक पर्ने कामहरू हामीले गर्नुपर्छ। हामी सरकारमा जाने बित्तिकै शिक्षा क्षेत्रलाई हामीले सुधार गरेका छौँ। शिक्षा क्षेत्रलाई हामीले, शिक्षा क्षेत्रमा भवनै थिएन नि, होइन, हामीले भवन बनायो। नेकपा एमालेको सरकार भएको बेलामा होइन, तपाईँ यही बेलामा ल तपाईँहरू रेकर्ड हेर्नुहोस्, त्यही बेलामा हामीले शिक्षा क्षेत्रका भवनहरू निर्माण गरेका छौँ। शैक्षिक सुधार गर्नको निम्ति आयोगहरू बनाएर सुधारहरू हामीले गर्ने कामहरू गरेका छौँ। स्कुलमा भएको त्यो बालबालिका पढाउने जो शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूलाई बिचरा 6000 के कति दिने गरेको थियो, त्यसलाई हामीले न्यूनतम 14,000सम्म दिनुपर्छ भनेर त्यसलाई बढाउने कामहरू हामीले गरेका छौँ। शिक्षाको स्तर बढाउनको लागि शिक्षकहरूलाई चाहिँ विभिन्न किसिमका तालिम, पुनर्ताजगी तालिमहरूको व्यवस्थाहरू गर्ने, शैक्षिक क्षेत्रमा चाहिँ शिक्षकहरूलाई नियुक्ति गर्ने, यो सबै कामहरू हामीले गऱ्यौँ। हामीले समाजवादमा पुग्नको निम्ति आधार तयार गर्ने, समृद्ध नेपाल निर्माण गर्नको निम्ति आधार तयार गर्ने, त्यसको लागि हामीले शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकता दिएका थियौँ। हामीले त्यसपछि स्वास्थ्यलाई हामीले प्राथमिकता दिने काम गऱ्यौँ, स्वास्थ्य क्षेत्रलाई। त्यो स्वास्थ्य क्षेत्रमा एकैचोटि हाम्रो पार्टीको अध्यक्षले पालिकाहरूमा 5 देखि 15 शय्यासम्मको अस्पताल निर्माण गर्नको लागि 396वटा
स्थानीय त
स्थानीय अस्पतालहरूको शिलान्यास, भवनहरूको शिलान्यास गर्नुभएको थियो। त्यसलाई सुरुवात गरेको एकैचोटि 396वटा। अब अहिले त्यो बेलामा हामीले बजेट पनि पठायौँ, क्रमागत बजेट जानुपर्ने, अहिले बजेट असरल्ल भएर बसेको छ, ती सम्पन्न गरेका छैनन्।
बनेका छैनन्, कुनै पनि सम्पन्न भएको छैनन्,
त्यो कारण हामीले शिक्षालाई जोड दियौँ, स्वास्थ्यलाई जोड दियौँ। त्यसपछि हामीले पूर्वाधार र हामीले पुनर्निर्माणलाई हामीले भूकम्पले थिलथिलो पारेको पुनर्निर्माण हामीले चाहिँ झन्डै 9 लाख घरहरू त हामीले निर्माण गरेका छौँ। त्यो बेला सरकारी भवनहरू 1 लाखवटा सरकारी भवनहरू हामीले निर्माण गरेका छौँ, पुनर्निर्माण त्यो हाम्रै कार्यकालमा भएको थियो, किन भएको थिएन? र त्यसपछि सडकहरू हामीले पूर्वाधार निर्माण गर्नको लागि हामीले ठुलो चाहिँ यो पूर्वाधार सडकमा हामीले चाहिँ हाम्रा कार्यक्रमहरूलाई अगाडि बढायौँ।
एमालेको पालामा भएको
यी कामहरू हामीले गरेका थियौँ। हामीले बनाएको गरेको अगाडि बढाएकोले त्यही मध्य पहाडी लोकमार्ग हो, हामीले नै अगाडि बढाएको कार्यक्रम हामीले अहिले अलपत्र भएर बसेको छ। एकैचोटि हामीले धादिङबेसी साङको तिप्लिङ सडकमा एकैचोटि प्रदेशबाट, सङ्घ प्रदेश सबैतिरबाट हामीले गरेका छौँ। तपाईँले यो सडकमा चाहिँ साङको तिप्लिङ सडकमा एकैपटक हामीले 76 करोड बजेट हामीले हालेका थियौँ।
यही बाटोको लागि
76 करोड यो बाटोको लागि राख्यौँ, काम सुरु भयो, अब यो ठेक्कापट्टा लथालिङ्ग भएर बसिरहेको छ। हाम्रै कार्यकालमा धादिङबेसीबाट चाहिँ सल्यानटार जाने सडक र सल्यानटारको सडकहरू पिच हुने कामहरू भएको छ। नजिकै कुरा गर्दाखेरि हाम्रै त्यही कार्य देख्ने ठाउँमा हाम्रै त्यही कार्यकालमा धादिङबेसीबाट भर्याङ बुरुङतिरको, मैले टाढाको कुरा गरिनँ, यही नीलकण्ठ वरिपरिको मात्रै भनिरहेको छु, हेर्नुहोस् है, अरू ठाउँ सबै ठाउँमा यो त एउटा मोडलको कुरा हो।
देख्ने ठाउँमा छ,
धादिङबेसी भर्याङ बुरुङ सडकको आधा पिच भएको छ, आधा कम्प्लिट हुन बाँकी छ। पुलहरू, झोलुङ्गे पुलहरू एक वर्षमा, त्यति बेला हामीले एक वर्षको हामी सरकारमा भएको बेलामा एक दिनमा 6 किलोमिटरको दरले पक्की सडकहरू निर्माण भएको छ। त्यो तथ्याङ्कले देखाएको, प्रत्येक दिन 6 किलोमिटरको दरले सडकहरू निर्माण, पक्की सडक भएको छ, देखाएको छ, हामीले गरेका थियौँ।
एक दिनमा
ग्रामीण सडक त असङ्ख्य हामीले बनायौँ। त्यो सडकलाई चाहिँ बनेका सडकलाई अपग्रेड गर्ने, ग्राभल गर्ने कामहरू गरेका छौँ। पिचका कामहरूलाई हामीले अगाडि बढाउँदै थियौँ। हामीले त राम्रो काम गरेका थियौँ, जसको कारणले के भयो भने पूर्वाधारमा पनि परिणाम देखिएको छ। तपाईँलाई 7% आर्थिक वृद्धि भएको थियो, होइन, त्यो देखिएको छ। खुसियालीमा दक्षिण एसियामा खुसियालीमा पहिलो देश नेपाल भनेर भइरहेको थियो, यस्तो देखिएको थियो। यी धेरैवटा 14वटा सूचकहरूमा सुधारहरू देखिएको अवस्था थियो र राष्ट्र अगाडि बढिरहेको थियो नि, हामीले गरेका थियौँ त्यो बेलामा।
नगरे होइन,
तपाईँलाई बालकदेखि वृद्धसम्मलाई हुने कार्यक्रम हामीले ल्यायौँ। सडक मानव, कहीँ सडक मानवलाई चाहिँ बस्न नदिएर उनीहरूलाई घरमा लगेर राख्ने, आवासमा राखिदिने कामहरू गरेको थियो। बालबालिकाहरूलाई पढाउनको लागि प्रत्येक उसमा चाहिँ यो रोकिने नपढ्ने बालबालिकालाई स्कुल भर्ना गरेर पढाउनको लागि अभियान नै हामीले शैक्षिक क्षेत्रमा सञ्चालन गऱ्यौँ। हामीले गरिरहेको खास गरी यी गऱ्यौँ र रोजगारीको लागि हामीले उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने कामहरू गऱ्यौँ। सुशासनका कार्यक्रमहरूलाई सञ्चालन गर्ने हामीले गऱ्यौँ। सरकारी संयन्त्रलाई सञ्चालन गर्नको लागि त्यो गरेका थियौँ र हामीले कृषि क्षेत्रलाई महत्त्व दिएका थियौँ। प्रधानमन्त्री कृषि रोजगारका प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भनेर त्यो कार्यक्रमलाई अगाडि बढाएर हामीले कृषि क्षेत्रका सिँचाइहरू गर्ने, कृषिलाई उत्पादन गर्ने, कृषकहरूलाई सुविधाहरू दिने, साना ठुला कृषकका पकेट कार्यक्रमहरू सञ्चालन गर्ने व्यापक हामीले यी कामहरूलाई अगाडि बढाएका थियौँ। हामी कामलाई अगाडि बढाउँदै थियौँ। 5 वर्षको ध्येय राखेर योजना बनाएर काम गरेका थियौँ। 3 वर्षमा नै हामीलाई सत्ताबाट हामीलाई चाहिँ अन्यायपूर्वक अवैधानिक ढङ्गले होइन, कानुनको छिद्रहरूलाई गलत व्याख्या गरेर त्यसको गलत व्याख्या गरेर अन्यायपूर्वक सरकारबाट हामीलाई हटाउने काम भएको थियो।
अदालतले
त्यसकारण हामी सरकारबाट चाहिँ हट्यौँ अन्यायपूर्वक होइन। र सरकारमा रहेको बेलामा त देशलाई जनतालाई उत्साहित बनाउने काम हामीले गऱ्यौँ। त्यो किन गरेका थियौँ भने समाजवादको आधार तयार गर्नको लागि, समृद्ध नेपाल निर्माण गर्नको लागि शिक्षा, स्वास्थ्य, रोजगारी, आर्थिक उत्पादन, पर्यटन क्षेत्रमा चाहिँ प्रत्येक दिन चाहिँ पर्यटकहरूलाई नेपालमा चाहिँ आकर्षित गर्ने यो आय आर्जनका कार्यक्रमहरू, सुशासनको कार्यक्रमहरूलाई हामीले अगाडि बढायौँ र राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता र राष्ट्रिय एकताको निम्ति हामीले चाहिँ एउटा राष्ट्रिय एकताको निम्ति सबैलाई एक ठाउँमा लिएर आउने हामीले कोसिस गऱ्यौँ। राष्ट्रियताको रक्षाको निम्ति, आफ्नो भूमिको रक्षाको निम्ति त हामीले देखिहाल्नुभयो नि तपाईँले लिबियाको एउटा चुच्चे नक्सा हामीले सर्वसम्मत रूपमा, त्यो पनि राष्ट्रिय एकताको एउटा उदाहरण हो, राष्ट्रिय रक्षाको एउटा उदाहरण हो, राष्ट्रियताको रक्षाको एउटा उदाहरण हो।
चुच्चे नक्साको विषयमा कुरा गरौँ,
चुच्चे नक्सालाई हामीले जारी गर्ने कामहरू गऱ्यौँ। विज्ञ समूह बनाएर हाम्रा छिमेकी राष्ट्रहरूसँग चाहिँ हामीले फेरि हाम्रो सन्धि सम्झौता अन्य अन्तर्राष्ट्रिय व्यवस्थापनको निम्ति विज्ञ समूह बनाएर छलफलहरू गऱ्यौँ। हामीले जति बेला पनि शिर उठाउने कामहरू गऱ्यौँ। महत्त्वपूर्ण कुरा त भूकम्पलाई हामीले व्यवस्थापन गर्ने कामहरू त्यति बेला गऱ्यौँ। त्यसरी हामीले खास गरी राष्ट्रियताको क्षेत्रमा, रोजगारीको पुनर्निर्माणको क्षेत्रमा, सुशासनको क्षेत्रमा, सामाजिक न्याय र समानताको क्षेत्रमा हामीले कामहरू गऱ्यौँ। हामीले ती कामहरूलाई अगाडि बढाएका छौँ। खास हामी त्यसबाट सन्तुष्ट छौँ। 3 वर्ष गऱ्यौँ, 5 वर्षमा त कम्प्लिट गर्नुपर्ने थियो, केही काम गरिसकेपछि फिनिसिङ गर्नुपर्ने थियो नि, त्यसलाई अझै त्यसको पूर्वाधार तयार गरेर फिनिसिङ गर्नुपर्थ्यो। चौथो वर्षसम्म केही काम गर्ने, पाँचौँ वर्षसम्ममा फिनिसिङ गर्नुपर्ने थियो।
सम्पन्नै गर्ने,
अब त्यो त सामग्रीहरू तयार गऱ्यौँ, घर बनाउनको निम्ति सामग्रीहरू तयार गऱ्यौँ, जगहरू हाल्दै थियौँ, पिलरहरू बनाउँदै थियौँ।
घर छोड्नै परेपछि त घर कसले बनाउने,
अनि त्यस पछाडि अब त्यसलाई त फिनिसिङ गर्ने, रङरोगन गर्ने, यो त सबै बाँकी नै छ। त्यो सबै अहिले सब कामहरू अलपत्र भएको छ। त्यसकारण हाम्रो सडकहरूमा पक्की भइरहेको छैन, सिँचाइका कार्यक्रमहरू सम्पन्न भइरहेको छैन, हामीले बढाएका रोजगारीका योजनाहरू सम्पन्न नभइरहेको, युवा रोजगारीको लागि हामीले युवाहरूलाई उद्योगी व्यवसायी बनाउने, उहाँहरूलाई चाहिँ बिना धितो ऋणको व्यवस्थाहरू गर्ने, उद्योगको निम्ति तालिमहरू दिने, त्यसको व्यवस्थाहरू गर्ने, समूहलाई उद्योग व्यवस्थापन आफैले रोजगारी गर्न सक्ने त्यो योजनाहरू हामीले अगाडि बढाएका थियौँ। यी सबै कुरा असरल्ल भयो। युवाहरू विदेश पलायन भइरहेका छन्, देशभित्र बस्नेहरू निराश भइरहेको छ। विकास निर्माणको काम अघि मैले भने चाहिँ सामग्री थुप्रेको फिनिसिङ, त्यसको निर्माणहरू हुन नसकिरहेको त्यस्तो अवस्था छ। बजेट खर्च हुन सकिरहेको छैन। सत्तामा बस्नेहरू भ्रष्टाचारमा लिप्त हुनुहुन्छ। सत्तामा बस्ने, सरकारमा बस्ने मन्त्री महोदय, माथिल्ला पदका महोदयहरूको परिवारहरू तस्करीमा लिप्त हुनुहुन्छ। सुनको भारी बोकेर हिँड्नु भएको छ, लिप्त हुनुहुन्छ। अनि कसरी देश अगाडि बढ्न सक्छ? अनि त्यस पछाडि उहाँहरू सञ्चार माध्यमहरूको दुरुपयोग गर्दै, अरू केही व्यक्तिहरूको दुरुपयोग गर्दै, अनि नगरेका कामहरू पनि जनतालाई ढाँट्दै हामीले यो काम गऱ्यौँ, ऊ काम गऱ्यौँ भनेर प्रचार गर्नु भएको छ। उहाँहरूले बर्बाद गर्ने कामभन्दा अरू केही गर्नुभएको थिएन। हामीले अगाडि सारेको, केपी ओली प्रधानमन्त्री भएको बेलामा अगाडि सारेको कार्यक्रमहरूलाई असरल्ल पारेर अनि यो उहाँहरू चाहिँ हेरिरहनु भएको छ। एउटा भनाइ छ नि, रोम चलिरहेछ निरो बाँसुरी बजाइरहेछ भने जस्तै त्यही गरिरहनु भएको छ उहाँहरू।
यो राम्रो होइन।
बर्बाद हो नि अहिले देश त बर्बाद भएको छ।
जस्तो खेम सर, हामी गाउँमा जाँदा के कुरा नि सुनिन्छ भने धादिङमा नेता बढी तर विकासको चाहिँ आउने क्रम चाहिँ कम र नल्याउने, र खेम लोहनीको पालामा चाहिँ के भयो भनेर प्रश्न गर्छन्।
हजुर,
भनिदिनुहोस् न के गर्नुभयो?
अब यही हो, मैले यो देशको अहिले जुन अवस्था छ धादिङको पनि त्यही अवस्था हो। यो मेरो निर्वाचन क्षेत्रमा पनि मैले कोसिस त गरेकै हुँ।
निर्वाचन क्षेत्रकै
मैले खास गरी सडकमै कोसिस गर्ने, मेरो पहिलो प्राथमिकता सडक र सडक पुलहरूलाई थियो, त्यसपछि पर्यटन क्षेत्रलाई थियो। अब हामीले सरकारबाट शिक्षा र स्वास्थ्यको क्षेत्रमा सरकारको माथिल्लो तहबाट जे नीतिहरू निर्माण भयो हामीले त्यही कार्ययोजनालाई कार्यान्वयन गऱ्यौँ। त्यसकारण न विद्यालयहरू बन्ने कामहरू भएको थियो। मेरो कार्यकालमा त्यो पल्टाएरै हेरे भइहाल्छ। त्यो बेलामा म सांसद जति बेला थिएँ त्यो बेलामा 74 सालदेखि 80को बिचमा, त्यति बेला 79को बिचमा, त्यो बेलामा चाहिँ प्रशस्त धेरैवटा विद्यालय भवनहरू बनेका छन्, स्वास्थ्य चौकीहरू बनेका छन्। हामीले शिलान्यास गऱ्यौँ, काम सुरुवात गऱ्यौँ। शिक्षा स्वास्थ्यको कार्यक्रमलाई हामीले अगाडि बढायौँ। कृषि रोजगारीका कार्यक्रमहरूलाई बिस्तारै अगाडि मात्रै हामीले बढाइ गरेका थियौँ। त्यसमा म सन्तोषजनक छैन, अलिअलि मात्रै अगाडि बढिरहेको अवस्था थियो। र खास गरी सडकको लागि मेरै कार्यकालमा त हो नि, धादिङ बेसी सल्यानटार सडक पिच हुने काम भएको छ। यही ठुलो सडक हो तिप्लिङ पुग्ने सडक, त्यो कार्यकालमा चाहिँ यहाँ डन्डुरे खोलासम्म पुगेको थियो। डन्डुरे खोलामा पुल राखियो, लपाङ खोलामा पुल राखियो। त्यस पछाडि गएर अन्य खोलाहरूमा, त्यहाँको अन्य 6वटा खोलामा मोटर पुलको लागि चाहिँ योजनाहरू हामीले बनायौँ। सिस्टम यस्तै छ। लगातार लपाङ फेदीको लागि मेरो कार्यकालमा लगातार 3 वर्ष बजेट आएको छ, 2 करोडभन्दा बढी बजेट छ। लगातार घ्याङसाङ फेदी र त्यो रिको बिचमा हुने, त्यो कुतालबेसीको बिचमा हुने खोलामा 3 वर्ष बजेट आएको छ। अब पुल बनाउँदैन। अहिले भर्खर अलिअलि सुरुवात गर्न लागेको छ भन्ने मैले सुनिरहेको छु। मेरै कार्यकालमा मोटरको पुल तिप्लिङ जाने सबै खोलाहरूमा खास गरी मोटरको पुलको योजनाहरू बनिरहेको छ। धादिङ बेसी चाहिँ भर्याङ भुरुङ सडक पिच हुने त्यही बेलामा भएको हो। त्यस अन्य सडकहरू चाहिँ अहिले ती सडकहरूको मुहार फेरिएको छ, कमसेकम ग्राभल सडकहरू भइरहेको छ। मध्य पहाडी लोकमार्गको विवादको कारणले रोकिएको त्यो धादिङ खण्ड मैले नै निवेदन दिएर त्यो धादिङ खण्ड चाहिँ खुल्ने कामहरू भएको छ र अहिले भर्याङ भुरुङदेखि कटुन्जेसम्मको काम त्यो बेलामा मैले नै त्यति बेला खुलाएर त्यो रोकिएको कामलाई खोलेर त्यो कामहरू हुने काम भएको छ।
भइरहेको छ।
अब अर्को त्यो कटुन्जेदेखि आरुवाटसम्म त्यो डुबानका कारण रोकिएको, बुढी गण्डकी डुबानको कारण रोकिएको भन्ने जुन सडक छ कटुन्जेबाट कटुन्जे जलजले हुँदै खहरे सल्यानटारको सडकको पिचको कार्यक्रमको डिपिआरहरू मेरै कार्यकालमा गरिसकेका थिएँ मैले। त्यति बेला डिजाइन डिपिआर भएको थियो, त्यो कार्यान्वयनमा छ, त्यसलाई हुन्छ छिटै ठेक्का लगाएर त्यो कामहरू अगाडि बढ्छ। मोटरका पुलहरूको कार्यक्रमहरू पनि भएको। अब धादिङबेसी साङकोच तिप्लिङ सडकको लागि त्यति बेला हामीले रकमहरू हाल्यौँ, अलि सन्तोषजनक काम हुन सकेका थिएन। अब ठेक्का लागेको यी कामको हालत त यहीँ सदरमुकामबाटै राम्रो अगाडि बढ्न सकिरहेको छैन। तैपनि त्यसमा प्रदेशलाई हामीले भनेर एकैपटक मैले भने 76 करोडको बजेट एउटा छ, त्यतिले मात्रै पुग्दैन, त्यस्तो फेरि अर्को बजेट चाहिन्छ, बाँकी छ। धादिङबेसी साङकोच तिप्लिङ सडक दार्खासम्म पुग्थ्यो मेरो कार्यकालमा, त्यसलाई हामीले डुन्डुरेमा पुल हालेर मेरै कार्यकालमा सेर्तुङसम्म, सेर्तुङको गाउँपालिका भवनसम्म पुग्ने अवस्था बनेको छ। उताबाट रसुवातिरबाट तिप्लिङसम्म आउने अवस्था बनेको छ र त्यो आधा खोलामा, खास गरी तिप्लिङ र सेर्तुङको बिचमा रहेको आधा खोलामा त्यहाँ चाहिँ सबै व्यवस्थाहरू भएको थियो। दुर्घटना भयो त्यो बेलामा, मिसिङ भयो मान्छेहरू पनि, 3 जना मान्छे हराउने त्यो कामहरू भएर रोकिएको थियो र कमसेकम सेर्तुङसम्म गाडी पुग्ने अवस्थाहरू बनेको छ। यतापट्टिबाट यो ह्यापिङ खोलाबाट, ह्यापिङ खोला, गोलाङ, आगिनचोक, बेलुङ भन्ज्याङ, फुलखर्क, गुम्दी, री, लापा सडक भन्दै मैले एउटै बजेट 40 करोडको योजना त्यहाँ हालेको छ। यहाँबाट यो सिमबेसी गोलाङ आगिनचोकको सडकको पिचको काम त्यहाँ 8 किलोमिटर अहिले पिचको काम सुरुवात भएको छ। ती कामहरू अगाडि बढेका छन्। यस्तो योजनाहरू बनेकै हुने तिनीहरू भएको छ मेरो कार्यकालमा। सडकका योजनाहरू त अब पहिला म जिल्ला विकास समितिको सभापति 54 सालमा भएको बेलामा पनि जिल्ला सडक गुरु योजना, डिस्ट्रिक्ट ट्रान्सपोर्ट मास्टर प्लान भनेर हामीले बनाएका थियौँ। त्यो प्लान बमोजिम पनि हामीले केही काम गऱ्यौँ।
तर आफूले गरेको काममा सन्तुष्ट हुनुहुन्छ
म जब सांसद भएँ त्यो बेलामा सडकका पूर्वाधारहरूको निम्ति त्यही बेलामा यो धादिङ बेसीबाट चाहिँ सुनौला बजार हुँदै जाने सडकको पिच सुरुवात भएको थियो। बिचमा त्यो अल्मलियो, हामीले त्यसको फलोअप गरिरहेछौँ। खाल्टे जाने सडक बस चल्ने स्थिति मेरै कार्यकालमा बनाएको हो। धुवाकोट जाने सडकलाई चाहिँ धुवाकोटको माथि गाउँमा जाने सडक अहिले पिचको कार्यक्रम पनि छ, त्यो कार्यक्रमलाई चाहिँ त्यसलाई व्यवस्थित मैले त्यति बेला गरिरहेको हो, गरेका छौँ हामीले। म त सन्तुष्ट छु। मैले खास गरी सडकको सञ्जालको लागि गरेँ र पिचको काम सुरुवात गरेका थियौँ, त्यो पिच सम्पन्न हुन सकिरहेको छैन। मलाई खुसी लाग्छ मेरो कार्यकालमा यो रीमा जाँदाखेरि बाटो थिएन, मैले री पुगेँ, टेलिफोन थिएन। म निर्वाचनको प्रचारमा जाँदा रीको तावलमा टेलिफोन थिएन, मैले त्यहाँ भनेको थिएँ। मैले एक हप्ताभित्रमा त्यो टेलिफोनको व्यवस्था गर्न लगाएँ, मैले त्यहाँ नेटवर्क तत्काल जोड्न लगाएँ।
तत्काल
र मलाई खुसीको कुरा त्यो किचेत भन्ने ठाउँमा म पहिला पनि पुगेको थिएँ, रीको गङ्गा जमुना 1 नम्बरको किचेतमा त्यहाँ मोटरको बाटो पुर्याउनलाई भनेर हामीले कोसिस गऱ्यौँ।
रिको
अलिअलि बाटोको ट्र्याक चाहिँ खुलेको, व्यवस्थित नभएको, गाडी जान नसक्ने अवस्था थियो। मैले एकैचोटि त्यो बाटोलाई ध्यानमा राख्दै खास गरी चिमचोकदेखि उसम्म पुग्नको लागि त्यो आँखु नदीबाट आउने पनि किचेतसम्म रीसम्म पुग्ने बाटोलाई त्यसलाई व्यवस्थित गरेर मेरै कार्यकालमा अहिले मजाले त्यहाँ गाडी जान्छ। त्यहाँको चित्राफुङ्गा, त्यहाँको कृषि पैदावार धादिङ बेसी चितवनका कुन ठाउँसम्म गाडीमा हालेर लिएर आउँछ।
धादिङ बेसी आइपुग्छ,
मलाई खुसी लाग्छ। जे होस् भएको छ। कच्ची सडकहरू प्रशस्त हामीले बनाएका छौँ। दार्खातिर पनि त्यो छ, झारलाङमा पनि हामीले सडकहरू बनायौँ। खास गरी माथिल्लो क्षेत्रमा, हाम्रो यो तल्लो भेगमा, धादिङको मध्य भेगमा त कच्ची सडकहरू बनेको थियो, उत्तरी भेगमा कच्ची सडक पुगेको थिएन। हामीले कच्ची सडक बनायौँ। पक्की सडकको लागि बजेटहरू हामीले क्रमशः, एकैचोटि ठुलो बजेट थिएन, सानो सानो बजेट भए पनि हामीले क्रमशः राख्दै राख्दै अगाडि बढाएका थियौँ। अहिलेसम्म मैले त्यति मेरो कार्यकालमा रहेको बजेटभन्दा, त्यो बजेटभन्दा अर्को नयाँ बजेट आएको मैले देखिनँ। दुईटा वार्षिक बजेट त आइसक्यो, दुईटा बजेट आइसक्यो, तर ती बजेटहरूमा आएको छैन, थप दिँदैन, त्यो ठाउँहरूमा ल्याउँदैन।
तर त्यसलाई केही गरेको छैन
त्यसकारण के छ भने म भनिरहेको छु, अहिले हामीले अगाडि सारेका कामहरू एकदम रोकिरहेको छ।
भने एमाले पर्खेर बसिरहेको त्यो बाटाहरूले,
त्यसलाई हामीले सम्पन्न गर्नुपर्नेछ। हामीले गऱ्यौँ, हामीले सडक पुलहरू हामीले प्रशस्त निर्माण गरेका छौँ, जस्तो कि धुवाकोटमा हामीले गरेका छौँ, टिप्लिङ जाने बाटोहरूमा हामीले गरिरहेका छौँ। यही धादिङ बेसीको यही नजिक अहिले अलपत्र भएर बसिरहेको छ त्यो पुल बजारमा तल,
त्यो त गाडी जान रहेन त्यो पुलमा त।
त्यो ठाउँमा अब त्यहाँ पनि चाहिँ पुलको काम सुरुवात भएको थियो, सम्पन्न भएको छैन, त्यत्तिकै अलपत्र भएर यही ढङ्गले धेरै ठाउँमा खहरेमा, आँखु नदीको खहरेमा मोटर पुलको लागि हामीले पटक पटक गऱ्यौँ। त्यहाँ चाहिँ धेरै खालको त्यो ठेकदारसँगको विवाद, उसले गरेको मुद्दाको कारणले रोकिएर मैले मेरो कार्यकालमा खहरेमा बेली ब्रिजको त्यही यो मध्य पहाडी लोकमार्गलाई त्यसलाई फेरि पनि पिच गर्ने, बेली ब्रिज राख्ने सबै योजना बनाएको थियो। योजना पनि हामीले बनायो, लिएर आएर सबै त्यसको डिपार्टमेन्टको प्रमुखहरूलाई लिएर आएर देखाउने योजना सबै गरेको थियो। सरकार ढल्यो, त्यो कुरा पनि अहिलेसम्म रोकिरहेको छ। तर हामीले फलोअप गरिरहेका छौँ। हामीले अझै पनि यी सबै कामलाई सम्पन्न गर्नको निम्ति फलोअप हामीले गरिरहेका छौँ। र म त मेरो कार्यकालमा भएको छ पूर्वाधारमा धेरै गऱ्यौँ हामीले चाहिँ भूकम्प पीडितहरूलाई राहत दिने, उहाँहरूको पुनर्निर्माणको काम गर्ने यो काम पनि गऱ्यौँ। शिक्षा स्वास्थ्यको काममा गऱ्यौँ। रोजगारीको क्षेत्रमा अलिअलि हामीले अगाडि बढाएका थियौँ। अब त्यो कामहरू चाहिँ त अब देशभरिकै यस्तै स्थिति हो, त्यो बन्न सकिरहेको छैन, अहिले रोकिएका छन्। त्यसकारण हामी पर्खिरहेका छौँ मिसन 84 पर्खिरहेका छौँ।
84को लागि वेट गर्नुभएको छ। अन्तिममा चाहिँ यो कार्यक्रम सुनेर बस्नुभएका नीलकण्ठ एफएम र हामीलाई फेसबुक पेजमा लाइभ हेरेर बस्नुभएका हाम्रा श्रोता र दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
नेपाल यो देशको राम्रो प्राकृतिक स्रोत साधनले सम्पन्न भएको, परिपूर्ण भएको देश हो। हामी धनी देशको गरिब जनताको रूपमा रहेका छौँ। त्यसको कारण भनेको योजनाबद्ध विकास नहुने, कुशासन हुने, सरकारमा जानेहरूले राम्रो काम गर्न नसक्ने यो खालको अवस्थाले हो। त्यसकारण जनताको राष्ट्रको निम्ति समर्पित भएको राजनीतिक दलहरूलाई सत्तामा पुर्याउनुपर्छ। हाम्रो सम्भावनाहरू छ। हामीले अब यो दलीय व्यवस्थामा, दलीय प्रबन्ध बमोजिम हामीले चल्नै पर्छ। तर पनि जनताहरूले सही निर्णय दिनुहुनेछ। हामी अहिले निराश बन्ने होइन। हामी आशाका साथ हाम्रो भविष्य छ। यत्रो समय त यत्रो पुस्तौँ पुस्ता त पर्ख्यौँ भने 2-4 वर्ष किन नपर्खिने? हामीले पर्खिने धैर्यताका साथ। हामीसँग हिमाल, पहाड, तराई, हाम्रा प्राकृतिक स्रोत साधन, खानी असङ्ख्य हाम्रो सम्पत्तिहरू छ, नभएको होइन। त्यो सम्पत्तिको सही सदुपयोग हामीले गर्न सकेको छैनौँ। त्यसको सही सदुपयोग गर्ने, सदुपयोग गर्नको लागि सुशासन दिनको निम्ति योग्य सही राजनैतिक दललाई सरकारमा पुर्याउने, त्यो योग्य राजनीतिक दल भनेको नेकपा एमाले नै हो। विगतमा पनि गरेका कामहरूले नेकपा एमाले मात्रै योजनाबद्ध विकास र जनतालाई सुख सुविधा दिन सक्छ भन्ने कुरा प्रमाणित छ। भविष्यमा पनि हामी तयारीमा छौँ। मिसन 84 भनेर हामीले पर्खिरहेका छौँ। हामीलाई जति घेराबन्दी भए पनि राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई स्थापित गर्ने, सम्पूर्ण घेराबन्दीलाई तोड्ने र जनताको सरकार निर्माण गर्ने यो बाटोमा हामी बनेका छौँ। र अहिले अलिकति निराशाको वातावरण छ, निराश मान्नुपर्ने केही छैन। हामीले सधैँभरि सधैँभरि दुर्घटना हुँदैन, हामी सही बाटोमा जान सक्छौँ। हाम्रो देशको निर्माण हामी नेपालीहरूले गर्न सक्छौँ। म त्यही अनुरोध गर्छु। मेरो भनाइहरू सुनिदिनु भएकोमा मेरा सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, साथीहरूलाई म हार्दिक नमस्कार गर्छु, हार्दिक धन्यवाद दिन्छु। र हाम्रो यो नीलकण्ठ एक एफएमको रामकुमारजी लगायत यसको सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन्छु, हार्दिक नमस्कार गर्छु।
हस्, नमस्कार।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रभावशाली नेता पूर्व सांसद खेमप्रसाद लोहनी सर। आज हामीले एमालेका विषयमा धेरै कुराकानी गऱ्यौँ। हिजो के गऱ्यौँ, आज के गरिरहेका छौँ र भोलि के गर्छौँ यो भन्ने विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम सुनिदिनु भयो, म धन्यवाद दिन चाहन्छु र प्रविधि सहयोग गर्ने प्राविधिक मित्र विनोद तमुसँगै म कार्यक्रम सञ्चालक रामकुमार थापा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।